परेर के?
कस्तो दामी थियो ल भाइ र दादाले त्यो।
लु यति बेला पनि अर्ग्यानिक साग लौ कसले ल्याइदिएको केटाले?
ऊ यसले कोसेली लिएर आइगयो यहाँ। ऊ कोसेली लिएर आएको छ कि
खतरा छ त
अर्ग्यानिकै लिएर आएको छ नि त यो।
अर्ग्यानिक कति छ?
अर्ग्यानिकै ल्याइस् त
के
ओ कति ठिकै हुने रहेछ।
पाक्नु आँटिसकेको छ है परेर के?
सकेछ के को खाएको?
आपाले एउटा खायो, आपाले एउटा खायो, सेलिन र ऊ छोरीले एउटा खायो।
ओ साँच्ची नै आज त रातभरि नै आयो पानी नि।
हामी अहिलेबाट गएको।
तलैबाट बोकेर ल्याएको होइन।
दादा।
कहाँ जाँदैछु?
यसले उयो ल्याइदिएको, कसैले ल्याइदिएको रे हौ दिदीलाई आज हाम्रो।
ओइ के कोसेली त
ए उठाएन भनेको म यहाँ किचनमा थिएँ नि त, काम गर्नेलाई भात खाएको थिएन नि त।
अहिले फोन गर ल कामबाट ल हामीलाई तलैतिर फोन गर, बात मारिबस्।
ओ लिएर आइगयो।
ओइ बिचरा ऊ केरा बोकेर आइदिएछ त।
होइन दिदीलाई कोसेली पाकेकै पो रहेन।
ओइ साह्रै बेसी ल्यायो क्या हौ?
होइन बाँदा उयो ग्यासको दबाई माग्छ कि के दिउँ भइरहेको थियो नि त।
तिमी पाएकै छैन, हाम्रो त कति छिटो पाक्यो पाक्यो।
ओइ बेसी ल्याइदिएछ हौ केटा।
ठिकै छ त, खान्छ खान्छ के दिउँ भने
ओइ कत्रो कत्रो के ओइ ल्यायो त।
असार 15 लगाइदिनुहोस् न टक्कै।
अझै छुट्टा रहेछ यहाँ। 1 2 3 4 5 6 10 11 12 13
अलिकति ढिलो आइपुगेछ नि त।
पाएको छैन, एउटा पाएको छैन ल।
13 यो झऱ्यो चल्नु चल्नु।
म पकाइदिन्छु।
खोइ के ल्याएछ अरे?
उयो रहेछ हौ भाइको त थार गाडी।
वा के ल्याइदिएछ सोझे?
एक्लो दिदी के भएको?
ओइ
खाता भनेको चाहिँ मैले त छातै सुने।
वा खोइ अनि छे गऱ्यो अन्त? ओइ दामी पो ल्याइदिएछ त।
वा लु फाइनली यहाँनिर आएर दादाले चाहिँ सिनिक्कै बनाइदिनु भएको छ है। म चाहिँ भाँडा एक रास धोएर अब चाहिँ पहिला यो सनक सिनिक पार्छु, दादाहरू चाहिँ घाँसमा जानुभयो। छोजेन आमाको साथी भनेको नानी सानो कुटो यो त झागो हो नानी। अन्त आमा केले बढाल्नु अन्त दाजु आमा चाहिँ केले बढाल्नु? सिनिक्कै पारौँ ल यहाँ। के भन्छौ? खेल्दै गर ल, सब्जी लिएर आउँछु ल। गाडी कुदाउँदै गर्नु इस्कुसको मुन्टा लिएर आउँछु ल। म चाहिँ इस्कुसको, म चाहिँ मुन्टा मुन्टी लिनु गएको। होस् नानी थाल हातमै लिएर आउँछु ल। ल म चाहिँ सब्जी लिनु गएको, खा भाइ खेल्दै गर्छु, खेल्दै गाडी कुदाउँदै गर है। इस्कुसको मुन्टा लिएर आउँछु म। पानी चाहिँ पर्ला जस्तो भइहाल्यो है फेरि। इस्कुसको मुन्टा अहिले चाहिँ सब्जीको चाहिँ दुःख छैन, फर्सीको मुन्टा, बोडी, गट्टा हो जे खाए पनि मलाई चाहिँ तर एकदम मनपर्छ इस्कुसको मुन्टा चाहिँ। यहाँ है, यहाँ हेर्नु न यस्तो दामी भइरहेछ, यस्तो मजाले छिप्पिएछ कि। लु ल के मजाले फलेछ यहाँतिर चाहिँ, हेर्नु न पुटुङ टुङ टुङ टुङ। म त अस्ति चाहिँ फल्दैन सोचेको थिएँ, अहिले चाहिँ एकदम फलेछ है टिम्बुर चाहिँ। त्यो चाहिँ मजाले भइरहेछ, हेर्नुहोस् न। वाउ ल फर्सीको मुन्टा पनि यस्तो दामी भइरहेछ यहाँनिर। फर्सीको यो झ्याल तान्नेर आउने बानी चाहिँ साह्रै नराम्रो। मेरो चाहिँ बेस्ट सब्जी हो। आउँदैछु, नानी चाहिँ कराउनु थाल्यो त। म चाहिँ सब्जी ल्याएको, यता पनि छ हाम्रो फर्सीको झ्याल चाहिँ। हेर्नुहोस् न गुवा के भन्दैछ मेरो छोरोले। म चाहिँ काँक्रा फेरि टिप्नु, यो काँक्रा चाहिँ कति फल्ने है खिरा चाहिँ। कसो कसो एउटा जो बोट चाहिँ जोगाउनु चाहन्छु नि, खिराको फेरि यो चाहिँ छिप्पियो भने चाहिँ नि उयो भइहाल्ने नि त। यहाँ यो अलिक ठुलो रहेछ, अर्को पनि टिपौँ। यो कलिलोमा खानु मिठो नि त, त्यही भएर है। ल वाउ नानी प्लेट थाप्नु ल, प्लेट थाप्नुहोस् त। के खेल्दैछ हौ मेरो छोरा? के ल्याएछ आमाले? हो तात्ता, त्यति तातो त नि तात्ता अरे। के गर्ने, सब्जी लाउने? मेरो छोरा कति बाठो भइसकेछ हौ, सब्जी लगाइदिन्छ अरे हौ छोजेले चाहिँ। आमामामा कस्तो गुड भयो। आमा भुइँमा राख्यो नि त नि, ग्रममै उठाउ न त नि, त्यसो भए मजाले लगाऊ, ग्रममै उठाएर लगाउनु सबै, मुठै पक्र न। अँ लु thank you छोजे। ओ लु आजको सब्जी चाहिँ हाम्रो मुन्टा र बोडी मिक्सअप, अन्त गुन्द्रुकको झोल बनाउँछु, काँक्राको अचार। फुल चाहिँ यस्तो साह्रो ढकमक्क भइरहेको छ नि, पानी चाहिँ पऱ्यो भने चाहिँ यो फुलमा चाहिँ कति राम्रो हुने हेर्नुहोस् न।
के पार्दैछ?
सब्जी बोडी अल टाइम फेभरेट मेरो बोडी, अन्त मुन्टासँग पकाउने गुन्द्रुकको झोल काँक्राको अचार। अलिक धुन्छ। ल फाइनली मेरो सब्जी चाहिँ पाक्यो, यस्तो मिठो देखिरहेको छ हेर्नुहोस् न। वा मुन्टा र यो भाइले मलाई हस्पिटल लान्छ अरे हौ, जुगाले टोकेको।
लु छोजे खा, खोइ त्यो रोटी खानु। लु आज चाहिँ हामीहरू मैजारोको लागि आएको, आज चाहिँ फाइनल सकेर जानुपर्ने।
फाइनल अनि फाइनल कुखुरा काटिदिने,
यहीँ छोजे पनि स्कुल छुट्टी भएर आएको छ।
देशी लडाउने, देशी लडाइदिने आज फाइनलमा।
आपा
उम्रिनु पनि सक्छ खानु न उता।
एउटा प्लास्टिक लिएर आइदिनु। अनि केरा चाहिँ कति चाहिँ रहेछ ल आमामा, एक घरी 2 3 4 5 6 7 8 10।
एउटा लडायो, 2 3 4 5 6 7 8 9 10, एउटा
लु फाइनल मैजारो अस्ति लिएर आएको,
सक्नै पर्ने नि त आज चाहिँ। नानीले ल्याइदिन्छ अब गाडीमा बुवा।
आजसम्म चाहिँ कम्प्लिट 5000 हुन्छ हाम्रो।
5000 हाम्रो फिनिस्ड हुन्छ आज चाहिँ। अब चाहिँ अन्तिम। नानी बुवा ल्याइदिनुहोस् न लोड।
लोड गरेर ल्याइदिँदैछ है छोजीले।
Thank you. Unload गर्छ। कसरी गर्नु? बुवाको ल मैजारो गर्नुहोस् है, मैजारो मैजारो आज चाहिँ लु दाजु लोड लानु भएन त? दाजु लोड लानु भएन त?
उठाउनु पर्ने त यहाँ गाडी बिग्रिहाल्छ थियो त, त्यो बसेन त राखेको यहाँ।
ल कतिवटा लोड बेसी बोक्यो नि त गाडी, एउटा मात्रै लानु भएको दाजु?
अन्त ओला ओला दाइ ओला।
कसकोमा छ दाजु लोड आज झार्नु गुवाको लोड? आपाकोमा? हुन्छ। घुमाएको दाजु पहिला, दाजु पहिला घुमाएर मात्रै हुन्छ नि त। आम्मा बोकी बोकी। लु यो चाहिँ फाइनल 1, 5000को उल्टा गिन्ती 1 आइपुग्यो, 5000 पुग्यो।
1 4 भनेपछि चाहिँ टक्कै 5000 पुग्यो।
अब चाहिँ फाइनल मैजारो भयो।
लु फाइनली 5000 पुग्यो हाम्रो चाहिँ मैजारो।
आज चाहिँ कुखुरा काटिदिनु मलाई।
वा लु मैजारो सक्यो।
आइया लु
ढाडहरू पनि मैजारै भइसक्यो नि।
लु आइया ठुलो काम छ त्यहाँ। कति बज्यो खै हेरौँ त, 3 भने 10:52 मात्रै हुँदो रहेछ।
ल 5000 टक्कै। लु अब चाहिँ आराम गरौँ ल।
हामी चाहिँ रोपिसक्यो, तर यहाँनिर काम चाहिँ हाम्रो चाहिँ कन्टिन्यू छ। खोर्सानी योपालि राम्रो आयो नि त, लकलक दामी आएको छ।
ल उयो गर्छु ल, उता यो ब्याग राख्छु ल म।
त्यही भएर यता पनि यी यस्तो भइसक्यो कामले चाहिँ। खोर्सानी चाहिँ दामी नै आएको यतिको चाहिँ नि।
ल म चाहिँ भए पनि नभए पनि यो अस्ति नै सरकारी दिनुभएको, यो एग्रिकल्चर डिपार्टमेन्ट दिनुभएको यो चाहिँ रोपिरहेको छु। चाहिँ अस्ति नै दिनुभएको थियो कि खासमा मिसप्लेस भएर चाहिँ भर्खर भेटेर चाहिँ दुई जग्गा गरिरहेको यो दुई जग्गा अर्को पटमा पनि गर्छु। लौका चाहिँ रोपिसकेँ मैले, लौका चाहिँ अस्ति दलराएको थिएँ हो, उयो खालि
भोडी चाहिँ नि।
भोलि त नभ्याइरहेको थियो नि त, हाम्रो चाहिँ गोड गाडी छ। योपालि राम्रो हुन्छ क्या हो नि काका? परेन कता कता अलिकति सकेर आउनु ल। लु म चाहिँ यति गोडगाड पारेँ, नानी उठिगयो नि त, छोचेन मान्दैन फेरि। आउँदैछ है। उठेपछि चाहिँ आमा बाबै छैन के हो नानीहरूलाई चाहिँ। ऐ किन रुको? किन रुँदैछ? काम गर्दै थिएँ त आमाहरू। क्या हो?
अब यहाँनिर हामी चाहिँ यहाँ रोडबाट पसेर गएको छ कि टाउनीमा। अन्त आमा चाहिँ पिछे पिछे आउँदैछ, बाजे चाहिँ रोडबाट आउँदैछ।
मैजारो सक्यो है, बाजे आउनुहोस् है भन्नु।
हामी जान्नु है, हामी जाँदैछौँ।
लु
हेर्नु तपाईँलाई हामी चाहिँ उहाँ चाहिँ हाम्रोमा रोडमा मान्छे थियो कि यस्तो। अन्त चाहिँ हामीलाई दाजु भन्छ पता।
अब उताको चाहिँ काट्नुपर्छ नि त।
लु घर पनि यहाँ कहाँ जाने अरे?
म दुध फर्सी पुऱ्याउनु गएको।
न्याक्टे पञ्चायत भइहाल्छ नि।
कसको देखाउ त कुन चाहिँ?
त्यो रासन कार्ड चाहिँ यहाँ छैन नि त, उसको चाहिँ नाम मात्रै छ नि त यता चाहिँ। अन्त नम्बर चाहिँ छ जाने?
वा लु जाउँ, म पनि जान्छु दुध लिएर आउनु।
उताको मात्रै नम्बर छ यहाँ।
ए
खान्छ कि खाँदैन त?
ल
त्यहाँ चाहिँ भोलि ल्याइदिन्छु, त्यहाँ बैगुन मागेछ भने बैगुन ल्याइदिन्छु। होइन अलिक सानो रहेछ कि, अलिक ठुलो चाहिँ टिपेर आधी आधी दिउँ भनेको कि। बैगुन खानु ल्याइदिन्छु नि, तपाईँले बैगुन खानु
यस्तै कलिलो चाहिँ चाहिरहेको।
ओइ हो र।
यो खाले फर्सी हराएर त्यो ठुलो होइन
अँ यो त बाह्रै मास फल्यो त, त्यही बोट हो,
र
अन्त 12 मास फले, खोइ दिएको अन्त 12 मास फले चाहिँ।
रोपेन।
एक वर्षमा आज फेरि एउटा गट्टा ल्याएर 12 मास फल्छ।
अन्त खोइ बिर्सिहाल्छ, तल छ कति छ
टिपेर ल्याएको, उनीहरूले नि घरमा खानु पनि ल्याउँदैन, बिर्सिहाल्दैन कि। यो केटाहरूले नि तल मुन्टा पनि छ, सब्जी पनि छ, यस्तो
12 मास फल्छ अरे हो।
खानै राम्रो रहेछ।
हो। काँक्रा कति छ भन्नु त?
काँक्रा पनि छ। उनीहरू चाहिँ नि
काँक्रा उनीहरूकोमै कति हो कति यसरी थालमा होइन,
ल्याउनु नि
ए ल्याइदिन्छु, भोलि ल्याइदिन्छु।
म रोप्ने करेला र उयो चाहिँ ल्याइदिन्छु ल।
काँक्रै काँक्रा सब्जी त्यत्तिकै।
दुधै दुहेन मन आइज भनेर दियो भने
हाम्रोमा छैन अहिले सब्जी, केही छैन।
छोजी मनपर्छ माइला काका हो यो?
म पनि त काकालाई त्यो मनपर्छ।
साँच्चै मनपर्छ।
अस्ति ल्याइदिएको थियो कि सुखछिरिङ दाजुलाई त मनपर्छ अरे, लिएर गएको थियो, यति खायो अरे बैगुन छक्कै परेँ म चाहिँ।
हेर न
कस्तो खानु होइन
ऊ सुगा त ल्यायो।
ओइ ला कसको सुगा?
औ
दुईजनाले यहाँ
फर्सी ल्याइदिएकोमा चाहिँ एउटा फर्सीमा चाहिँ एक मुख दिइहाल्छ।
बेसी चाहिँ मैले पनि फर्सी यता ल
ओ
चिया तातो।
शान्ति भयो ल खानु।
अहिले चक्र गर्न आमाले यसो पो गर्छ त्यता। उइ
मिठो मरिच हल्का गनाएको
अझै छ यही खाउँ आधा आधा।
कपी रहेछ किचनमा।